नेपालको इतिहासमा एउटा नाम सधैँ जीवित रहनेछ, जङ्गबहादुर राणा। उनलाई कतिले सम्मान गरे, कतिले डर माने, तर कसैले बिर्सन सकेनन्। आफ्नै शत्रुहरूको हत्या गरेर नेपालको राजनीतिक परिदृश्यलाई नयाँ मोड दिने एक महान रणनीतिकार। यो हो नेपालको सबैभन्दा शक्तिशाली र क्रूर शासकको कथा। सन् 1817मा काठमाडौँमा जन्मिएका जङ्गबहादुर साधारण बालक थिएनन्। उनी राजपरिवारमा जन्मे, जहाँ सानैदेखि तरवार चलाउन, रणनैतिक सोच्न र राजनीति खेल्न सिकाइयो। उनका बुवा बल नरसिंह कुँवर एक सैन्य अधिकारी थिए र जङ्गबहादुरले पनि आफ्नो बुवाको कठोर शैली अवलम्बन गरे। तर उनी सत्ता आफ्नै हातमा लिने सपना देखिरहेका थिए। 16 वर्षको उमेरमा उनले नेपाली सेनामा भर्ती भए। उनले केवल युद्धकला मात्र सिकेनन्, उनले खेलाडी रणनीतिकारको रूपमा आफ्नो पहिचान बनाए। नेपालमा तत्कालीन राजा राजेन्द्र वीर विक्रम शाह कमजोर शासक थिए, जसले गर्दा जङ्गबहादुरलाई आफ्नो मौका मिल्यो। सन् 1846मा कोट पर्व घटना भयो, जुन नेपाल इतिहासकै सबैभन्दा ठुलो रक्तपात थियो। जङ्गबहादुरले दरबारभित्र नरसंहारको योजना बनाए। दर्जनौं ठुला घरानीहरू मारिए। नतिजा, उनले आफूलाई नेपालको प्रधानमन्त्री र सर्वोच्च शासक घोषणा गरे। नेपालको आधुनिकीकरण। सन् 1850मा जङ्गबहादुर बेलायत र फ्रान्स जाने पहिलो नेपाली शासक बने। उनले पश्चिमाको प्रशासनिक प्रणाली र कानुन सुधार नेपालमा ल्याए। सैन्य सुधार। उनले नेपाली सेनालाई दक्षिण एसियाकै बलियो सेनामध्ये एक बनाए। मुलुकी ऐन कानुनी सुधार। सन् 1854मा उनले नेपालकै पहिलो लिखित कानुन बनाइदिए। तानाशाही शासन। उनको विरुद्ध बोल्नेहरूलाई निर्मम सजाय दिइन्थ्यो। कोट पर्व र भण्डारखाल हत्याकाण्ड। सत्ता जोगाउन उनले कैयौँ मानिसहरूको हत्या गरे। उनले 1857को भारतीय विद्रोहमा नेपाली सैनिकहरू पठाए। यसले नेपाललाई ब्रिटिसको भरपर्दो साझेदार बनायो र नेपाललाई उनीहरूको प्रभुत्व पार्न बाध्य बनायो। 1870को दशकको अन्त्यतिर जङ्गबहादुर बुढा भइसकेका थिए, तर उनको शक्ति अझै मजबुत थियो। तर षड्यन्त्र उनकै वरपर बन्दै थियो। सन् 1877मा शिकार खेल्दै गर्दा उनलाई एक्कासी पक्षघात भयो। उनको मृत्यु भयो, तर उनको सत्ता समाप्त भएन। तपाईँको विचारमा जङ्गबहादुर राणा को थिए? यो इतिहासको एक गौरवमय नाम हो या तानाशाह? तल कमेन्ट गर्नुहोस् र इतिहासका यस्तै रोमाञ्चक कथाहरूको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।